दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। यति बेला हामीसँग अर्को पनि दुखद खबर आएको छ। नेपालमा चाहे हवाई होस् वा सडक यात्रा निकै नै जोखिमपूर्ण बन्दै गएको छ। हरेक दिन जसो नै सवारी दुर्घटनाहरू भइरहेका छन् र सबैभन्दा पीडादायी त के छ भने सार्वजनिक वा धेरै यात्रुहरू बोकेका गाडीहरू एकपछि अर्को गर्दै दुर्घटनामा पर्न थालेका छन्। यसैबीच आज बिहान भरतपुर महानगरपालिका 29 घुमाउनेमा एउटा बस दुर्घटनामा परेको छ। मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत घुमाउनेमा बस दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। महेन्द्र नगरबाट काठमाडौँ आउँदै गरेको सुदूरपश्चिम प्रदेश 02001 ख 1332 नम्बरको बस आज बिहान 7:15 बजे दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते हुनेहरूमा 13 जना पुरुष र 4 जना महिला रहेका छन्। उनीहरूमध्ये 5 जना मध्यम र 12 जनाको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। घाइतेहरू सबैको नयाँ मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। बस आफै अनियन्त्रित भई सडकको डिभाइडरमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। सडक किनारमा लगाइएको बारले छेकेकाले बस त्रिशुली नदीमा खस्नबाट जोगिएको छ। यता शनिबार सिन्धुलीमा भएको दुर्घटनामा सुनकोशी नदीमा खसेको गाडी फेला परेको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस खुरकोटको गोताखोर टोलीले गाडीलाई नदी किनारमा निकालेको छ। हिजो साँझ 5:30 बजे हाइलक्स गाडी सुनकोशीमा खस्दा 3 जना बेपत्ता भएका थिए। भक्तपुरको सूर्य विनायक नगरपालिका 4बाट हलेसी तीर्थयात्रा गएर फर्कने क्रममा गाडी दुर्घटना भएको हो। बेपत्ता हुनेमा गाडी चालक अविन वाके, गाडीमा सवार प्रणित स्यागु र वलाम घटुवा रहेका छन्। सुनकोशीमा खसे लगतै एकजना भने पौडिएर बाहिर निस्किएका छन्। नदीबाट सुशान्त कक्षपति पौडिएर बाहिर निस्किएका हुन्। 2 दिन अघि मात्रै तनहुको आबु खैरेनी गाउँपालिका वडा नम्बर 2 ऐना पहरा नजिकै भएको बस दुर्घटनामा 27 जना भारतीयको मृत्यु भएको थियो। पोखराबाट काठमाडौँका लागि छुटेको 43 जना सवार भारतीय UP 53 FT 7623 नम्बरको बस ऐना पहरा नजिकबाट मर्स्याङदीमा खसेको थियो।